हाम्रो उद्देश्य भनेको चाहिँ बनाऊ भन्ने हो। अनि कहाँ के के कुराहरू कमजोरी छ भन्ने कुराहरू पनि फिल्डमै गएपछि थाहा हुन्छ, तपाईँहरूसँग प्रत्यक्ष रूपमा भेट्दा थाहा हुन्छ भनेर यो पटक चाहिँ भेट्न नै म तपाईँहरू सामुन्ने आएको छु। अरू कामहरू धेरै हुँदैछ, जस्तो चितवन क्षेत्र नम्बर 3 भित्रको समस्याहरूमध्ये सबैभन्दा जटिल समस्याहरूमध्ये उदाहरणको लागि चाहिँ जस्तो माडीबासीको लागि त्यो बाटोको कुरा छ। अर्को यता यो पश्चिम चितवनबाट नवलपरासीतिर जोड्ने बाटो एउटा पुल भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू पनि छ। हो, त्यो कुराहरू छ। हो, अनि तिनै कुराहरू भयो। कृषकको अब समस्याहरू पनि छ, कृषकका धेरै खालका समस्याहरू छन्, तपाईँहरू धेरै खेती किसानीमा हुनुहुन्छ। त्यस्तै अब यो मानव र वन्यजन्तुको द्वन्द्वका विषयहरू पनि छन्, जमिनका विषयहरू पनि छन्, धेरै कुराहरू छन् नि। अब त्यसलाई चाहिँ एक एक गरी हामीले समाधान गर्नको लागि, काम गर्नको लागि तयारीहरू गर्दैछौँ। भर्खरै आइरहेछौँ, अलिकति समय त लाग्छ नै, धैर्य गरेर यिनीहरूले गर्छन् भनेर हामीलाई आशीर्वाद दिइराख्नु भयो भनेदेखि पक्कै पनि यो अवधिभित्र 5 वर्ष हाम्रो कार्य अवधि हो, यो 5 वर्षभित्र धेरै कुराहरू गर्न सकिन्छ भन्ने अनुभूति छ मलाई। भर्खर भर्खर सुरुवात गर्दैछौँ, यति हो। तपाईँहरू नआत्तिनु होला, अब हामी काम चाहिँ गर्दैछौँ है भन्नको लागि पनि आएको हौँ। अहिले अब 3 तहको हाम्रो सरकारहरू छ, सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो। स्थानीय सरकारले चाहिँ स्थानीय गाउँठाउँका समस्याहरू कहाँ कहाँ के के छ, सानोतिनो बाटो पुल पुलेसा, यो एकदम स्थानीय मुद्दाहरूलाई स्थानीय सरकारले हेर्छ। त्योभन्दा अलिकति ठुला विषयहरूलाई प्रदेश सरकारले हेर्छ भने सङ्घीय सरकारबाट हामीले राष्ट्रिय महत्त्वका विषयवस्तुहरू जस्तो अब अलिकति प्रदेश सरकार र स्थानीय सरकारको बजेटले नभ्याउने।